धनगढीको फाप्ला खेल मैदानबाट यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी यो धनगढी नगर प्याप्सन कमिटीले आयोजना गरेको CCS +2 प्याप्सन धनगढी क्रिकेट कप 2082 को क्वार्टर फाइनलका खेलहरू हेरिरहेका छौँ र यो धनगढी नगर प्याप्सनले कार्तिक 10 गतेबाट सुरु गरेको यो क्रिकेट प्रतियोगिता CCS +2 यसको मुख्य प्रायोजकको रूपमा रहेको छ र प्रतियोगितामा धनगढीका 24वटा विद्यालयले सहभागिता जनाउँदै गर्दाखेरि यो CCS +2 कलेजका सञ्चालक सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका पूर्व अध्यक्ष पनि हुनुहुन्छ हरी रेग्मी। आज उहाँसँग मैले यो समग्रतामा यो टुर्नामेन्टसँग जोडिएर र पछिल्लो समय नेपालको क्रिकेटको बारेमा पनि केही कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ प्रादेशिक क्रिकेट सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अब यो प्रतियोगिताको अहिले मुख्य प्रायोजकको रूपमा पनि रहनु भएको छ। खास गरेर ग्रासरुट क्रिकेट प्रतियोगितामा ग्रासरुट क्रिकेटलाई अगाडि बढाउनको लागि यस्ता खालका प्रतियोगिताले चाहिँ कस्तो खालको सहयोग पुग्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि यो ग्रासरुट लेभलको क्रिकेटहरू नै हाम्रो क्रिकेट विकासको मुख्य चाहिँ प्रमुख मापदण्ड नै हो, मेरुदण्ड नै हो। यो चाहिँ हामीले ग्रासरुट लेभलको विशेष गरी विद्यालय लेभलको क्रिकेटलाई हामीले चाहिँ बलियो बनाउन सक्यौँ भने भोलि राष्ट्रिय लेभलमा थुप्रै खेलाडीहरू अझ पनि सुदूरपश्चिमले राष्ट्रलाई दिन सक्छ भन्ने हाम्रो विश्वास छ। त्यसै पनि हामी धनगढी सुदूरपश्चिम चाहिँ क्रिकेटको एउटा हबको रूपमा राष्ट्रव्यापी रूपमा हामीले चिनाएको अवस्था पनि छ र अहिले पनि हाम्रा राष्ट्रिय लेभलका प्रतियोगिताहरूमा होस्, चाहिँ नेपाल टिममा होस्, महिला टिम होस्, सिनियर टिम होस्, जुनियर टिम, हरेक टिममा चाहिँ सुदूरपश्चिमको उल्लेख्य सहभागिता देखिन्छ सुदूरपश्चिमका खेलाडीहरूको। अहिले एनपिएल जारी एनपिएलमा पनि सुदूरपश्चिमका खेलाडीहरू थुप्रै चाहिँ राम्रो रकममा चाहिँ बिक्री भएर स्थान पाएको अवस्था देखिन्छ र अब यतिले मात्र पूर्णता चाहिँ प्राप्त गर्छ भन्ने होइन। हामी कहाँ चाहिँ पूर्वाधारको कमी कमजोरी हुँदाहुँदै पनि हामीले चाहिँ खेललाई चाहिँ विशेष गरी क्रिकेटलाई चाहिँ प्राथमिकतामा राखेर हामीले अगाडि बढाइराखेको स्थिति छ। तपाईँ जानकार हुनुहुन्छ, म प्रादेशिक क्रिकेट सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि पनि 2 वर्षको दौरानमा 3वटा राष्ट्रिय प्रतियोगिताहरू यही ग्राउन्डमा हामीले गरेको परिस्थिति छ। तर अहिले त्यो एकदम पिचदेखि आउटफिल्डसम्म असाध्यै चाहिँ एउटा अन्तर्राष्ट्रिय गेम गराउन योग्य यो चाहिँ खेल मैदान अहिले आएर यो चाहिँ एउटा चाहिँ लावारिस अवस्थामा छ। एउटा दुःखद कुरा, हामीले चाहिँ प्रतियोगिता निजी क्षेत्रबाट पनि आयोजना गरौँ, यसलाई चाहिँ केही न केही क्रिकेटलाई योगदान गरौँ भन्दाखेरि पनि खेल मैदान नपाएर रोक्नुपर्ने परिस्थिति, बाध्यात्मक परिस्थिति छ। यसमा राज्यको चाहिँ स्पष्ट धारणा आउनुपर्छ र यसलाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने हामीले पटक पटक आग्रह पनि गरेका छौँ, संस्थागत रूपमा पनि गरेका छौँ, व्यक्तिगत रूपमा पनि हामीले त्यो प्रयास गरिराखेको परिस्थिति छ। तर यसलाई खेल क्षेत्रलाई चाहिँ प्राथमिकता राख्न नराख्दाखेरि चाहिँ स्थानीय सरकार, चाहिँ प्रदेश सरकार, चाहिँ सङ्घ सरकारहरू यो विकास भनेको बाटो मात्र हो, घर बनाउनु मात्र हो भन्ने बुझाइ र यो राष्ट्रको प्रतिष्ठासँग जोडिएको खेललाई प्राथमिकता नराख्ने जुन प्रवृत्ति छ त्यो असाध्यै निराशाजनक छ र हामी आग्रह गरिराखेका छौँ कि हरेक वर्षको चाहिँ बजेट विनियोजन गर्दाखेरि खेललाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ बजेट विनियोजन गर्नुपर्छ। युवा पुस्ताहरूलाई इङ्गेज गराउनका निमित्त, कुलतबाट जोगाउनका निमित्त पनि खेल क्षेत्रमा लगानी बढाउनु आवश्यक छ भन्ने हाम्रो धारणा छ। त्यसका लागि हामी क्रियाशील पनि छौँ, प्रयासरत पनि छौँ। तर यो प्रतियोगिताको सन्दर्भमा सिसिएसले विशेष गरी प्याप्सन धनगढीले संस्थागत ढङ्गबाट यो आयोजना गर्छौँ र यसलाई केही सिसिएसले सहयोग गर्नुपर्यो भन्दाखेरि हामीले यसलाई यो सहयोगलाई, यो रचनात्मक प्रतियोगितालाई आम बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर खेलप्रतिको रुचिलाई थप प्रोत्साहन गर्नका निमित्त सिसिएसले यो प्रायोजना गरेको हो। यसका लागि हामी प्याप्सन धनगढीलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो यस्तो खाले प्रतियोगितालाई उत्सवको रूपमा आगामी दिनहरूमा चाहिँ भव्य रूपमा चाहिँ मनाइनुपर्छ र सिसिएसले गर्नुपर्ने सहयोग हामी फेरि पनि गर्न तयार छौँ र उहाँहरूसँगको सहकार्यले गर्दाखेरि थोरै भए पनि केही न केही खेल क्षेत्रमा हामीले चाहिँ योगदान गरेको हामीलाई महसुस भइराखेको छ।
पछिल्लो समय धनगढीमा विद्यालयहरूमा पनि निजी विद्यालयहरूमा क्रिकेट जन्ने, खेलकुद जन्ने गतिविधि बिस्तारै बढ्दैछ। यसलाई चाहिँ अझ व्यापकता दिनको लागि, यसलाई चाहिँ यहाँले भने जस्तो उत्सवकै रूपमा बनाउनको लागि चाहिँ तपाईँ पनि प्याप्सनसँग पनि आबद्ध हुनुहुन्छ, विद्यालय सञ्चालक पनि हुनुहुन्छ, पूर्व क्रिकेटको पदाधिकारी पनि हुनुहुन्छ, कस्तो खालको पहल गर्न आवश्यक छ?
एकदमै यसमा चाहिँ संस्थागत विद्यालयहरू जो छन्, प्याप्सनसँग आबद्ध विद्यालयहरू जो छन्, उहाँहरूमा एउटा अन्डरस्ट्यान्डिङ हुनु आवश्यक छ। यो चाहिँ कसै कुनै एउटाले आयोजना गर्ने र एउटाले प्रायोजन गर्ने भन्ने विषय मात्र सीमित नभइकन यो समग्र बालबालिकाहरूको खेलप्रतिको रुचिलाई प्रोत्साहन गर्नका निमित्त पनि यसलाई चाहिँ भव्य रूपमा आयोजन गरिनुपर्छ। यसलाई संस्थागत ढङ्गबाट बढाउन सक्यौँ भने यसलाई हरेक वर्ष चाहिँ प्याप्सन धनगढीले आयोजना गर्छ है भन्ने अग्रिम रूपमा यसलाई चाहिँ हामीले देशव्यापी सन्देश चाहिँ प्रवाह गर्न सक्यौँ भने भोलिका दिनमा।
हामी यसलाई चाहिँ क्यानकै क्यालेन्डरमा राख्न पनि हामी प्रयास गर्छौँ र त्यो अवस्था पनि आइलाग्छ, किनभने अहिले क्यानले पनि ग्रासरुट क्रिकेटलाई चाहिँ प्रायोरिटीमा राखेर काम गरिरहेको अवस्था छ र उहाँहरूसँगको सहकार्य र समझदारीमा यो प्रतियोगिताहरूलाई लामो समयसम्म हामी यसलाई अगाडि डोर्याउन सक्यौँ भने यो चाहिँ यसले चाहिँ ठुलो उपलब्धि दिन सक्छ भन्ने मलाई लाग्छ। खेलाडीहरू चाहिँ लाई एउटा यो प्लेटफर्मको रूपमा, सेलेक्सन म्याचको रूपमा हामीले यसलाई डेभलप गर्न सक्यौँ भने एउटा आकर्षण पनि हुन्छ खेलाडीहरूलाई, ए यो सेलेक्सन हुन्छ, मैले अलि बढी मिहिनेत गर्नुपर्छ भन्ने पनि उहाँहरूलाई लाग्छ र पूर्व तयारीका साथ गरिन्छ। तर अब धनगढीमा धेरै विद्यालयहरूमा अब क्रिकेटका पूर्वाधारहरूको बनाउनु पर्ने अवस्था चाहिँ त्यो हाम्रो आफ्ना पूर्वाधारका कारणले गर्दाखेरि समस्या चाहिँ छ। हामीले चाहँदा चाहँदै पनि त्यो गर्न नसकेको परिस्थिति छ। तर अब इन्डोर क्रिकेट चाहिँ को सुरुवात चाहिँ धनगढीमा भइरहेछ। जस्तै अहिले 3-4 वटा विद्यालयहरूले पनि कम्तीमा नेट प्र्याक्टिस भए पनि एउटा कोच राखेर गरिराखेको परिस्थिति छ। त्यो राम्रो सुरुवात त्यसलाई मान्न सकिन्छ। त्यसलाई बिस्तारै चाहिँ व्यावसायिक रूपमा पनि त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँ पूर्व प्रादेशिक क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ, अहिले पछिल्लो समय सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घले गरिरहेको गतिविधिलाई तपाईँले कसरी निहालिरहनु भएको छ, के छ तपाईँको त्यसमा मनसाय?
अब यसलाई अलिकति जुन स्पिडमा चाहिँ अगाडि बढ्नुपर्ने हो, सुदूरपश्चिमको क्रिकेट चाहिँ इन्डिभिजुअल रूपमा थुप्रै खेलाडीहरूले प्रगति गरेका छन्, तर संस्थागत ढङ्गबाट सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घ जसरी चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि जानुपर्ने थियो, कहीँ न कहीँ त्यसमा चाहिँ अङ्कुश लागेको, अलिकति बिचमा चाहिँ ब्रेक लागेको परिस्थिति चाहिँ देखिन्छ। तर अब त्यसले नै निराश भइहाल्नुपर्ने परिस्थिति चाहिँ होइन। अब समग्र चाहिँ सुदूरपश्चिमको क्रिकेटको विकासको लागि हामी सबै एक ठाउँमा भएर एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर लाग्यौँ भने सुदूरपश्चिममा थुप्रै राष्ट्रिय लेभलका प्रतियोगिताहरू गर्न सकिने सम्भावना पनि छन् र त्यो चाहिँ विश्वास, त्यो चाहिँ अनुभव पनि हामीसँग छ। र सुदूरपश्चिमकै नेतृत्व दायी भूमिकामा क्यानको नेतृत्वमा हामी अध्यक्ष पनि पाएका छौँ। त्यस लगायतका 4-4 जना चाहिँ केन्द्रीय कमिटीमा हामीसँग सदस्य छन् र प्राविधिकदेखि लिएर थुप्रै साथीहरूको बाहुल्यता छ क्यानभित्र। र यसलाई हामीले एउटा चाहिँ अलिकति चाहिँ सानोतिनो चाहिँ मतभेद जुन छ साथीहरूको बिचमा, त्यसलाई एक आपसमा छलफलका माध्यमबाट, सहमतिका माध्यमबाट हामीले टुङ्ग्यायौँ भने अहिले धेरै बिगार गर्न सक्ने परिस्थिति चाहिँ छैन। अझ पनि यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट बढाउन सकिन्छ अगाडि।
तपाईँले केही छलफलको प्रयास अथवा चाहिँ समन्वय गरेर चाहिँ क्रिकेटलाई राम्रो गर्नको लागि चाहिँ केही पहल गरिरहनु भएको छ?
एकदमै एकदमै गरिराखेको छु। केन्द्रीय अध्यक्षज्यूसँग पनि भर्खरै मात्र कुरा भएको छ। तपाईँहरू छलफल गरेर यसलाई निकास दिनुहोस् र सुदूरपश्चिमको क्रिकेटप्रतिको जुन राष्ट्रले नै आश गरेको जुन अवस्था छ त्यसलाई निराश हुन दिनु हुँदैन। तपाईँहरू सबै मिलेर एउटा छलफल गरेर निकास नगर्नु, क्यानले गर्ने सहयोग गर्छ भनेर उहाँले वचन दिनुभएको छ। र त्यो मैले अब हाम्रो वर्तमान अध्यक्षज्यूसँग पनि सामान्य कुरा भएको छ। आगामी दिनहरूमा एकताबद्ध भएर क्रिकेटलाई अगाडि बढाउनका लागि हामी सबैले काहीँ न काहीँ सेक्रिफाइस गर्नुपर्ने छ भने पनि त्यो हामी सबै तयार रहनुपर्छ र यसलाई चाहिँ गति दिनुपर्छ भन्ने कुरामा उहाँ पनि कन्भिन्स हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ र सबै मिलेर जाउँ भन्ने कुरामा सबै साथीहरू लगभग लगभग एक ठाउँमा पुगेको परिस्थिति छ। यसलाई हामी अगाडि बढाउँछौँ।
अब यहाँले जहाँ हामी अहिले कुराकानी गरिरहेछौँ यो ग्राउन्ड चाहिँ 15-20 वर्षदेखि एउटा चर्चामा जहिले पनि आउने ड्रिम फाप्ला फाप्ला भनिरहेको छ, तर यसले चाहिँ निश्चित मूर्त आकार नदिँदाखेरि चाहिँ आज हाम्रा खेलाडीहरू यहाँले भने जस्तो राष्ट्रिय प्रतियोगिता गर्नको लागि पनि हामीसँग त्यो खालको ग्राउन्ड छैन। काठमाडौँमा एक वर्षमै 300 दिनमै हामीले काठमाडौँमा म पनि 12-15 दिन त्यहाँ बसेर आएँ, फ्लडलाइटमा गेम पनि हेरेर आएँ, त्यसको चाहिँ मुहारै चेन्ज भएको छ। दसौँ हजार मान्छेले दैनिक हेरिरहेका छन्, त्यसको चाहिँ वरपरका मान्छेले यति रोजगार पाएको छ। तर यसको लागि जुन किसिमको पहल को हल्ला गरिएको थियो त्यसै अहिले पनि हामीले गुणात्मक रूपमा हेर्ने हो चाहिँ कामका हिसाबले हेर्ने हो भने त्यसको आकार केही पनि दिन सकेको छैन। तपाईँ पूर्व क्यानको चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा भएको व्यक्ति अहिले पनि कहीँ न कहीँ इन्डाइरेक्ट रूपमा यहाँ क्रिकेटसँगै जोडिया हुनाले यो ग्राउन्ड नबन्नुको कारण के हो खास?
यसमा हेर्नुहोस्, यो हाम्रो क्षेत्रबाट सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने नेतृत्व नै यसमा चाहिँ हामी देख्छौँ होइन। उहाँहरूलाई चाहिँ यसलाई प्राथमिकतामा राख्ने विषयमा उहाँहरूको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ जस्तो मलाई लाग्दैन। मलाई अहिले पनि लाग्छ यो फाप्ला चाहिँ यो 5, 10, 15 वर्षभित्र बन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन, किनभने यसलाई फेज वाइज गरेको भए यो सम्भावना हुन्थ्यो। यसलाई जुन खेल ग्रामको रूपमा रूपान्तरण गरेर यसलाई यो 2-3 वटा चुनावसम्म भोट नमागेसम्म होइन, भोट माग्ने यसलाई मेसो बनाउने, मेरो सरकारको पालामा हामी गर्छौँ, त्यसले गरेन हामी चाहिँ गर्छौँ भन्ने भोट माग्ने अनि यो बनाइ नरहने। तपाईँले देखिराख्नु भएको छ पूर्वाधार सम्पन्न भइसकेको गेटा मेडिकल विश्वविद्यालय होइन, दशरथचन्द्र मेडिकल विश्वविद्यालय कहिले नामकै कारणले, कहिले चाहिँ त्यो कुन स्ट्रक्चरमा चलाउने भन्ने सन्दर्भमै हामी निष्कर्षमा पुग्न वर्षौँ लगाइराखेका छौँ। सामान्य सामान्य कुरामा हामी अल्झिरहेका छौँ। राज्यले इमान्दार प्रयास गर्यो भने के सम्भव छैन र? सम्भव हुँदो रहेछ नि त। त्यही क्रिकेट रङ्गशाला, टियुको क्रिकेटमा खेल मैदान एउटा उदाहरण छ नि त, होइन? राज्यले चाहँदाखेरि त एक वर्षभित्रै बन्दो रहेछ नि त सबै कुराहरू। हामी वर्षौँदेखि क्रिकेटको सहर धनगढी भनेर हामी चाहिँ पहिचान चाहिँ त्यसरी बनाइराखेका छौँ, तर हामीसँग एउटा खेल मैदान छैन। अब त एउटा चाहिँ शिर झुकाउने यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्छेहरूले शिर झुकाउनु पर्ने अवस्था आयो कि आएन? अनि प्रचार गर्दाखेरि क्रिकेटको सहर भनेर गर्ने, होइन? अनि चाहिँ निजी क्षेत्रसँग ठुलो एक्सपेक्टेसन राख्ने, आशा गरेर राख्ने, तर आफूले राज्यले बजेट विनियोजन गर्ने कुरामा, कामलाई अगाडि बढाउने कुरामा कसले चाहिँ अवरोध गरिरहेछ? कि यहाँका जनताले गरेका छन्? यहाँका जनताले त धेरै ठुलो सेक्रिफाइस गरेका छन् यो ग्राउन्ड चाहिँ सरकारलाई हस्तान्तरण गर्नका लागि। अनि यो क्षेत्रको विकास हुन्छ, खेल चाहिँ ले राम्रो गति लिन्छ र हाम्रा बालबालिकाहरूका चाहिँ भविष्य चाहिँ यो खेलमा बन्छ र भने ल हामी चाहिँ त्याग गर्न चाहन्छौँ, त्याग गर्न सक्छौँ भनेर हरेक चाहिँ विभिन्न कम्पोनेन्टहरूले आफ्ना दाबीहरू पनि छोडेको परिस्थिति हो नि त, सहज बनाइदिएको परिस्थिति हो नि त। त्यसैले अहिले यो अरबौँको बजेट एकैचोटि चाहिँ बनाएर यसलाई खेल ग्रामको नाममा चाहिँ यो वर्षौँ लगाएर चाहिँ बनाउने भन्दा फेज वाइज क्रिकेटको एउटा चाहिँ बनाउने, त्यसपछि फुटबलको बनाउने, त्यसपछि चाहिँ कबड हल बनाउने क्रमिक रूपमा बनाएको भए सबै खेलहरू प्रायोरिटी बेसमा राखेर हामीले गरेको भएपछि यो समयमै सम्पन्न हुन्थ्यो। अब यसलाई एकै डालोमा हाल्दाखेरि यो 20-30 अरबको चाहिँ प्रोजेक्टलाई त्यो सरकारको आर्थिक अवस्थाले पनि धान्न नसक्ने परिस्थिति हुनसक्छ। एउटै प्रोजेक्टमा, त्यो पनि सुदूरपश्चिमकै एउटै खेल मैदानमा त्यत्रो बजेट किन विनियोजन गर्ने भन्ने भोलि प्रश्नहरू पनि आउन सक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ यो हाम्रो क्षेत्रबाट लिड गर्ने चाहिँ राजनीतिक दलप्रति राजनीतिक दलहरू जुन छन् उहाँहरूको इमान्दार प्रयास यसमा छैन भन्ने चाहिँ मैले चाहिँ यसरी बुझेको छु।
अब तपाईँ आफूले पनि यस्ता खालका जस्तो अहिले यहाँले भन्नुभयो फेज वाइजको कुरा गर्ने हो भने अहिलेका लागि यहाँ बीसौँ हजार दर्शकलाई प्याराफिटमा बसाउनुभन्दा कमसेकम पिच राम्रो भएर यसको राम्रो चाहिँ खानेपानीको व्यवस्था अलिकति चाहिँ कमसेकम आउटफिल्ड राम्रो भइदिएर पनि प्रतियोगिता गर्न सकिन्थ्यो। त्यसरी फेज वाइज जाउँ भन्ने तरिकाको पहल अथवा केही छलफलको विषय बन्न सक्छ है सर?
होइन, यो त हामीले त पटक पटक हेर्नुहोस्, अब पहिला त एक वर्ष अगाडिको परिस्थिति के थियो भने स्थानीय सरकारलाई भन्दाखेरि यो हाम्रो मातहतमा पर्दैन भन्ने, प्रदेश सरकारलाई भन्दाखेरि हाम्रो मातहतमा छैन, यो फाइल अगाडि बढिरहेछ भन्ने। अब अहिले आएर यो सङ्घीय सरकारले को स्वामित्वमा छ र हामीले हाम्रो पनि भनाइ के हो भने अर्को व्यवस्था नहुन्जेलसम्म कम्तीमा क्रिकेट सङ्घलाई यो ग्राउन्ड हस्तान्तरण गरिदियो भने त हाम्रै बलबुतामा यसलाई 12 महिना हामी खेल्ने अवस्थामा बनाउन सक्छौँ।
को स्वामित्वमा
यसमा ठुलो बजेट लगाउनु पर्ने जरुरी नै छैन। हिजोका दिनमा थियो पनि त, हामीले 2 वर्षमा 3टा राष्ट्रिय प्रतियोगिता गरेका थियौँ, आफै पिच बनाएका थियौँ, होइन? सामान्य भत्किएका यी बारहरू चाहिँ मर्मत सम्भार यहाँको चाहिँ प्रदेश सरकारसँग मिलेर गरिएको परिस्थिति थियो भने यहाँ शौचालय, खानेपानी र एउटा ड्रेसिङ रुम सामान्य बनाएर यसलाई 12 महिना खेल्ने र एउटा राष्ट्रिय लेभलको प्रतियोगिता सम्पन्न गर्ने अवस्थामा त हामी आफ्नै प्रयासबाट पनि गर्न सक्थ्यौँ नि त। तर त्यो पनि चाहिँ एउटा संस्थालाई पनि ल यो चाहिँ गरेर यसको व्यवस्थापन गर भन्न पनि नसक्ने, आफू पनि नगर्ने प्रवृत्तिले गर्दाखेरि यो चाहिँ ग्राउन्ड ओझेलमा छ। अब यो के भने यो मल्टिपर्पज भइसक्यो यो, होइन? पार्किङ पनि यही छ अहिले, यो फुटबल खेल्ने पनि यही छ, क्रिकेट खेल्ने पनि यही छ, अब सामान्य मान्छेले टहलिने ठाउँ पनि यही छ।
गौचरण पनि यही छ।
त्यसैले यो कसैको नियन्त्रणमा पनि कसैको छैन, यो लावारिस अवस्थामा एउटा बसेको छ। र मैले भने नि तपाईँले यो सामान्य चाहिँ एउटा खेल्ने अवस्थासम्म ल्याउनका लागि पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्थामा यो ग्राउन्ड पुग्यो। यति राम्रो आउटफिल्ड भएको ग्राउन्ड थियो यो 2 वर्ष अगाडि, होइन? एकदमै क्रिकेट टियु पछिको दोस्रो खेल मैदानको रूपमा हामीले यसलाई हेरिरहेको थियौँ, होइन? त अब एउटा घरेलु प्रतियोगितासम्म हामी सम्पन्न गर्न नसक्ने अवस्थामा छौँ। अहिले प्राइभेट सेक्टरका थुप्रै प्रतियोगिताहरू गर्न चाहेर पनि क्रिकेटका लागि ग्राउन्ड नभएर मान्छेले पोस्टपोन गरिरहेको स्थिति छ। भनेपछि अब यो कुरामा चाहिँ होइन यत्रो चाहिँ अहिले देखिराख्नु भएको छ 24-24वटा विद्यालयको यहाँ सहभागिता छ। यसलाई हामी चाहिँ ग्राउन्ड पाएको भए यसलाई चाहिँ भनौँ न, यसलाई अझ 30-40वटा विद्यालय हामीसँग हामीले फर्काएका छौँ विद्यालयहरू। समय अभाव र ग्राउन्डका कारणले गर्दाखेरि हामीले इन्ट्री फी बन्द गरेका छौँ, इन्ट्री बन्द गऱ्यौँ विद्यालयहरूको। र यसलाई चाहिँ एक महिनासम्म हामी यो ग्राउन्डमा चाहिँ गेम गराउन सक्ने परिस्थिति हुँदाहुँदै पनि अब यो ग्राउन्डका कारणले गर्दाखेरि हामी सञ्चालन गर्न यो छुट्याउन चाहिँ बाध्य भएका छौँ। त्यसैले राज्यको यो जसले गरे पनि राम्रो गरिदियोस्, चाँडो गरिदियोस् भन्ने हाम्रो आग्रह हो। यदि यो नहुन्जेलसम्म यहाँ चाहिँ निर्माण कार्य सुरु नहुन्जेलसम्म कम्तीमा जिल्ला क्रिकेटलाई दिने कि प्रदेश क्रिकेटलाई जिम्मा दिने कि ल तपाईँ रेखदेखको जिम्मेवारी तपाईँहरूको है, यसलाई खेल्ने अवस्थामा बनाइराख्नुहोस् भन्यो भने हामी चन्दा बटुलेर साथीभाइसँग मागेर भए पनि यो ग्राउन्डलाई खेल्न योग्य र एउटा राष्ट्रिय लेभलको प्रतियोगिता आयोजना गर्न सक्ने योग्य अब अवस्थाको यो ग्राउन्ड हामी आफै पनि बनाउन सक्छौँ।
अब अन्त्यमा अब पछिल्लो समय अघिल्लो संस्करणबाट नेपाल प्रिमियर लिगको अहिले दोस्रो संस्करण चलिरहेछ। काठमाडौँमा एकदमै तामझामका साथमा विदेशी खेलाडीहरूको त्यो रौनक फ्लड लाइटमा हामी पहिलोपटक खेल्दैछौँ।
पछिल्लो समय नेपालको क्रिकेट हामी विश्वकप पनि खेल्दैछौँ, तेस्रो संस्करणको विश्वकप लगातार खेल्दैछौँ। यसले चाहिँ समग्रतामा नेपाली क्रिकेटको लाई जुन किसिमले वृद्धि विकास भइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ यहाँले?
यो एकदमै असाध्यै सकारात्मक ढङ्गबाट हामीले हेरेका छौँ। राज्यको कुनै लगानी नभएको अवस्थामा पनि अहिले यसलाई नेपाललाई एउटा खेल पर्यटनबाट पनि विश्वभरि चिनाउन सकिने रहेछ, त्यसबाट आर्थिक लाभ लिन सकिने रहेछ भन्ने उदाहरण त एनपिएल देखिरहेछ नि। हजारौँ हजार दर्शकहरू चाहिँ ठाउँ नपाएर, टिकट नपाएर चाहिँ अब टेलिभिजनमा हेर्नुपर्ने, मोबाइलमा हेर्नुपर्ने परिस्थिति सिर्जना गरेको छ। यो असाध्यै उत्साहजनक छ। यसबाट चाहिँ क्रिकेटको भविष्य र क्रिकेट खेल खेलेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, सर्भाइभ हुन सकिन्छ भन्ने चाहिँ खेलाडीहरूका लागि पनि यो ठुलो अवसरको रूपमा लिएका छौँ। थुप्रै चाहिँ खेलाडीहरू अहिले रोजगार भएका छन्, आफ्नो वर्षभरिको खर्चको जोहो गर्ने यही एनपिएलबाट पनि जोहो गरिराखेका छन्। अप्रत्यक्ष रूपमा आफ्नो बन्द व्यवसाय चाहिँ सञ्चालन गरेर लाभ आर्जन गरिराखेको परिस्थिति छ। चाहिँ पर्यटन क्षेत्रमा चाहिँ आकर्षण बढेको छ, होटेलहरू खचाखच भइराखेका छन्। यस्तै यही एनपिएललाई देशका एक दुईवटा कुनामा चाहिँ यसलाई रोटेट गरेर चलाउन सकेको भए अझ कति प्रभावकारी हुन्थ्यो होला, देशव्यापी रूपमा यसले अझ चर्चा पाउँथ्यो होला जस्तो लाग्छ। तर अब पूर्वाधारका कारणले गर्दाखेरि हामीले त्यो गर्न सक्ने परिस्थितिमा छैनौँ। तर जे जति गरिएको छ अहिले चाहिँ क्यानको प्रयास चाहिँ असाध्यै चाहिँ सम्मान गर्न, मूल्याङ्कन गर्न योग्य छ र यो प्रतियोगितालाई अझ आउने संस्करणहरूमा अझ यो हरेक वर्ष चाहिँ बढिराखेको परिस्थिति छ। उत्साहजनक छौँ। क्रिकेटसँग लागेका हामी चाहिँ भोलिन्टियरहरूका लागि त यो चाहिँ एउटा ठुलो चाडको रूपमा हामीले यसलाई लिएका छौँ।
पछिल्लो समय क्यानको जस्तो हाम्रो नेतृत्व हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ, चतुरबहादुर चन्दको कार्यशैली र उहाँको नेतृत्वलाई यहाँले कसरी हेरिरहनु भएको छ?
चतुर्जीको हेर्नुहोस्, उहाँ चाहिँ राजनीति ब्याकग्राउन्डको पनि भएको कारणले असाध्यै अनुभवी पनि हुनुहुन्छ। क्रिकेटकै क्षेत्रमा उहाँको कन्ट्रिब्युसन लामो छ। उहाँको व्यवस्थापकीय क्षमता, साथीभाइहरूको टिमलाई चाहिँ व्यवस्थापन गर्ने, मिलाउने, असन्तुष्टिहरूलाई चाँडो एड्रेस गर्ने उहाँको चाहिँ त्यो मिलनसार स्वभावका कारणले गर्दाखेरि पनि सबै खाले मान्छेहरू अहिले क्यानमा चाहिँ एक ढिक्का भएर बसेको परिस्थिति छ। त्यो एक ढिक्का भएकै कारणले गर्दाखेरि अहिले एनपिएल चर्चामा पनि भएको हो। त्यसैले उहाँसँग त्यो क्षमता छ जस्तो मलाई लाग्छ। एउटा टिमवर्कमा काम गर्ने शैली भएकै कारणले गर्दाखेरि अब खेलाडी ब्याकग्राउन्डबाट आएको हाम्रो सचिवजी र अनेक अनेक राजनीतिक दलबाट त्यो फिलोसफी बोकेर आएका फरक फरक ब्याकग्राउन्डबाट आएका मान्छेहरूलाई एकै ठाउँमा चाहिँ राखेर व्यवस्थापन गर्नु चुनौतीपूर्ण हुँदाहुँदै पनि उहाँले एउटा रिजल्ट आउने गरी काम गरिराख्नु भएको छ। त्यो चाहिँ एउटा संस्थाका लागि त्यसलाई सकारात्मक रूपमा हामीले हेर्नुपर्छ र त्यो उहाँसँग भएको त्यो क्षमतालाई उहाँले चाहिँ नेतृत्व हस्तान्तरण गर्दै गर्दाखेरि पनि योग्य र क्षमतावान मान्छेहरूलाई त्यो नेतृत्व हस्तान्तरण गर्न सक्नुभयो भने उहाँ जति सफल चाहिँ अध्यक्ष चाहिँ क्यानमा प्राय पाउने सम्भावना कमै देख्छु।
कसलाई देख्नुहुन्छ अबको नेतृत्व? चतुरबहादुर चन्दले करिबन करिबन डाइरेक्टली इन्डाइरेक्टली 3 कार्यकालको उहाँको चाहिँ कार्य अनुभव भइसकेको छ। उहाँले अब म चुनाव लड्दैन पनि भन्नुभएको छ होइन? अबको क्यानको अध्यक्ष कसलाई हेर्नु भएको छ यहाँको नजरबाट?
अब अहिलेकै विधानअनुसार त उहाँले अब रिपिट गरेर अध्यक्ष लड्ने परिस्थिति चाहिँ छैन।
छैन।
अब दुई कार्यकाल भन्ने छ। उहाँको चाहिँ अघिल्लो कार्यकाल जुन चाहिँ निलम्बन भएको कार्यकाललाई पनि काउन्ट गर्ने हो भने त तेस्रो कार्यकाल नै हो। र अब अहिले भएकै टिमका साथीहरू पनि छन् होइन, माथिल्लो लेभलमा चाहिँ भाइटल पोस्टमा क्रियाशील भएका साथीहरूले पनि क्रिकेट चलाउन नसक्ने भन्ने चाहिँ होइन। अब जिम्मेवारी पाउँदाखेरि पनि अझ परिष्कृत भएर अझ चाहिँ आफूलाई तयार गरेर आउने परिस्थिति पनि होला। अब यो हेर्नुहोस्, खेल्ने विषय र व्यवस्थापन गर्ने विषय भनेको फरक फरक विषय हो। त्यसैले अब थुप्रै अब यो टिममा ठुलो ठुलो इभेन्टहरूको आयोजना गरिसकेका कारणले गर्दाखेरि क्रिकेट सङ्घको अहिले कार्य समितिमा बस्ने साथीहरू अब अध्यक्षको दाबीदारीका लागि सबै योग्य नै मैले देखिराखेको छु, किनभने उहाँहरूले अनुभव पनि बटुलिसक्नु भएको छ। अब सबै साथीहरूलाई चाहिँ टिम मिलाएर सर्वसम्म जाने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ प्रदेशबाट अघिल्लो कार्यकालमा काम गरिसक्नु भएको, अब के हो तपाईँ यो कार्यकालमा तपाईँ स्टप हुनुहुन्छ होइन? केन्द्रतिर चाहिँ तयारी हो कि फेरि प्रदेशमा रिपिट हुने हो कि तपाईँको तयारी के छ?
होइन, त्यस्तो होइन। अब प्रदेशमै रिपिट हुने भए त म त्यतिखेरकै कार्यकालमा पनि रिपिट हुन्थेँ। हेर्नुहोस्, क्रिकेट सङ्घमा चाहिँ 4 वर्षको लामो कार्यकाल छ। यो 4 वर्ष भनेको पर्याप्त हो, काम देखाउने मान्छेहरूका लागि पर्याप्त हो। भले मैले 2 वर्ष मात्र सक्रिय गर्न पाएँ, कोभिडका कारणले गर्दाखेरि 2 वर्ष मात्र काम गर्न पाएँ। 2 वर्षकै दौरानमा मैले अघि भने जस्तै 3वटा राष्ट्रिय प्रतियोगिताहरू गरेँ। क्यानको क्यालेन्डरमा भएका हरेक प्रतियोगिताहरू टाइममै गरियो र राष्ट्रिय चाहिँ एउटा यहाँ हाम्रो क्यानको चाहिँ साधारण सभा, केन्द्रीय साधारण सभा पनि मेरै कार्यकालमा धनगढीमै मैले सम्पन्न गर्ने प्रयास गरेँ, राम्रो पनि भयो।
र चार चारवटा चाहिँ ठुलो इभेन्टहरू मैले 2 वर्षको दौरानमा धनगढीमै सम्पन्न चाहिँ गरेको उदाहरण छ। त्यो सम्भव छ। तर अहिले के हो भने अब त्यो 4 वर्षको कार्यकालमा अरू नेतृत्व विकास गर्नका लागि के हो भने हामीले अगाडि सर्दै जाने र अरू आउने साथीहरूलाई पनि त्यसमा चाहिँ जिम्मेवारी दिँदै हस्तान्तरण गर्दै गऱ्यौँ भने यसले नेतृत्व विकासमा पनि सपोर्ट गर्छ।
जिम्मेवारी दिँदै जाने।
र अब गर्न सक्ने मान्छेले त 4 वर्षमा पनि देखाइहाल्छ नि लक्षण त होइन। अब चाहिँ ओगटी मात्र राख्ने, कार्यकाल 2वटा 3वटा खोजिरहने अनि चाहिँ रिजल्ट चाहिँ नदिने हो भने त्यो 10 कार्यकाल राख्यो भने पनि कि यस्तै हो। अहिलेका राजनीतिक दलहरूले गरे जस्तै 35-35 वर्षसम्म गर्नु नसकेका काम अब चाहिँ गर्छु भन्दाखेरि नपत्याउने जुन परिस्थिति छ नि, हो ठ्याक्कै त्यहाँ पनि सङ्घ संस्थामा पनि त्यही हो। त्यसैले धेरै लामो समय यसमा इङ्गेज भइरहनुपर्छ भन्ने मलाई लाग्दैन। प्रदेशमा चाहिँ मेरो त्यो कुनै चाहना, त्यो चाहना भएको भए म त्यतिखेर पनि मलाई साथीहरूले भनेको थिएँ। अहिले वर्तमान अध्यक्ष हाम्रो चतुर सरले पनि तपाईँ रिपिट हुने भए तपाईँकै दाबी हो पहिलो भनेर भन्नुभएको थियो। मैले भने होइन, नयाँ साथीहरूलाई चाहिँ जिम्मेवारी दिउँ, म माथि सरौँला भन्ने। दुर्भाग्यवश म केन्द्रीय कमिटीमा अटाउन सकेन। र अब एउटा क्रिकेटमा लामो समय क्रियाशील भइसकेपछि काहीँ न काहीँ कुनै न कुनै स्पेस चाहिँ खोज्नु स्वाभाविक पनि हो। अब केन्द्रीय समितिमा आउने निर्वाचनमा अटाउन सकियो भने त्यो प्रयास हुन्छ, भएन भने पनि यसरी देखिराख्नु भएको छ, कुनै न कुनै रूपमा क्रिकेटसँग जोडिएकै छ। क्रिकेटको समग्र विकासका लागि काहीँ न काहीँ कन्ट्रिब्युसन हाम्रो रहन्छ नै, त्यसलाई निरन्तरता पनि दिन्छौँ।
हस्, यो यहाँको मुख्य प्रायोजनमा, यहाँ आबद्ध संस्थाको मुख्य प्रायोजनमा रहेको प्रतियोगिता को समापनको सङ्घारमा पनि छौँ। समय दिनुभयो र केही आफ्ना कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। प्याप्सनले यस्तो आयोजन आउने वर्षहरूमा पनि भव्य रूपमा गरोस् भन्ने उहाँहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु र यो प्रतियोगिताको सफलताको शुभकामना पनि दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।